हेलो नमस्ते, म हुँ नारायण ढकाल अनि तपाईहरु हेर्दै हुनुहुन्छ YouTube channel IT solution and support. हामीले यस च्यानल मार्फत तपाईहरुलाई विभिन्न सफ्टवेयर सम्बन्धी जानकारीका साथै विभिन्न टेक्नोलोजी सम्बन्धी ज्ञानहरू तपाईहरुलाई बाँडिरहेका हुन्छौँ। आजको यस भिडियोमा पनि म तपाईलाई एउटा विशेष सफ्टवेयरको बारेमा जानकारी दिन जाँदैछु। भिडियो एकदमै जानकारीमूलक रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। अब भने म तपाईलाई भिडियो नै देखाउन गइरहेको छु। भिडियो सुरुवात गर्नुभन्दा अगाडि म तपाईलाई आजको के विषयमा मैले भिडियो बनाउन जाँदैछु त्यो विषयमा जानकारी दिन चाहन्छु। आजको यस भिडियोमा भने म तपाईहरूले कुनै यस्तो खालको व्यवसाय गर्नुभएको छ जसमा तपाईहरूले किस्ताबन्दीमा सामानहरू बेचबिखन गर्नुहुन्छ। मानौ कुनै एउटा डाउन पेमेन्ट लिनुहुन्छ र त्यस पछाडि तपाईँले आफ्नो सामानलाई बेच्नुहुन्छ भने अनि त्यस पछाडि बाँकी रहेको एमाउन्टलाई तपाईँले लोनमा कन्भर्ट गर्नुहुन्छ र त्यो लोन मार्फत तपाईँहरूले निश्चित एउटा ब्याजदर राखेर त्यो ब्याजदर मार्फत तपाईँहरूले इन्स्टलमेन्ट उठाउनुहुन्छ भने त्यस्तो खालको व्यवसायको लागि चाहिँ सफ्टवेयर कसरी युज गर्ने, हामीसँग त्यस्तो खालको व्यवसायको लागि पनि युज हुने गरी हामीले सफ्टवेयर बनाएका छौँ। जुन हाम्रो क्यास सफ्टवेयर रहेको थियो सहकारीको लागि, त्यही सफ्टवेयरले यसमा पनि काम गर्छ। त्यो कसरी काम गर्ने त त्यस्तो खालको व्यवसायको लागि मैले त्यो विषयमा आज भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने म तपाईँलाई भिडियोतर्फ नै लैजान्छु। पहिला त तपाईँले क्यास सफ्टवेयरलाई ओपन गर्नुहोला। क्यास सफ्टवेयरलाई ओपन गरिसके पछाडि सबैभन्दा पहिला तपाईँले बेच्नुपर्ने आइटमको नेम मास्टर्स एकाउन्टमा क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँसँग तपाईँको पसलमा भएको आइटमहरू के के छन् त्यसलाई गएर मास्टर्स एकाउन्टमा खोल्नुहोला। सुरुमा यहाँ जानुहोस्, यहाँ गइसकेपछि स्टकमा जानुहोस्, स्टकमा गइसकेपछि एड गर्नुहोस्। मानौ तपाईँले बेच्दै हुनुहुन्छ टिभी 32 इन्च, यसलाई सेभ गरिदिनुहोस्। फेरि अर्को आइटम खोल्नुहोस्, फ्रिज मिडियम, यसलाई पनि सेभ गरिदिनुहोस्। यस्तो गरी तपाईँले आफूसँग भएको आइटमहरू यहाँबाट खोल्न सक्नुहुन्छ र सो आइटमलाई तपाईँले क्रिएट लेजर गरेर फेरि स्टक लेजरमा तान्न सक्नुहुन्छ। स्टक लेजरमा जानुहोस्, एसेट्समा जानुहोस्, इन्भेन्ट्रीभित्र जानुहोस् र यहाँ तपाईँले एउटा ग्रुप बनाइदिनुहोस्, इलेक्ट्रोनिक आइटम्स भनेर मैले एउटा ग्रुप बनाएको छु, जुन ग्रुपभित्र मैले अघिको आइटमहरूलाई यसमा तान्नेछु। यसमा रहेको छ टिभी 32 इन्चको इलेक्ट्रोनिक्स आइटमभित्रमा, यसलाई मैले पिसमा बेच्छु। त्यस पछाडि तपाईँको पर्चेज रेट, सेल्स रेट छ भने यसमा राखिदिनुहोस्, नै भने यत्तिकै सेभ गर्नुभए पनि केही फरक पर्दैन। अर्को थियो हाम्रो फ्रिज मिडियम, त्यस पछाडि युनिट चुज गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। यो भयो हामीले आइटमको नेम मास्टर्स खोल्यौँ, त्यसलाई हामीले लेजरमा तान्यौँ, स्टकको लेजरमा। अब भने तपाईँहरूले कसलाई बेच्दै हुनुहुन्छ त कस्टमर्सको नेम तपाईँहरूले लोनमा बेच्दै हुनुहुन्छ भने तपाईँले कस्टमरको नेम यहाँ बनाउनु पर्ने हुन्छ। अब दुई तरिकाबाट गर्न सकिन्छ। एउटा भनेको डाइरेक्ट क्यास लिएर क्यास पेमेन्टबाट गर्न सकिन्छ। अर्को तरिका भनेको तपाईँले कुनै एउटा बचत खोलेर त्यो बचतमा चाहिँ नि उहाँले चाहिँ कति महिनासम्म हुन्छ उहाँले दिनदिनै डिपोजिट गर्दै आउनुहुन्छ पैसा र उहाँको निश्चित डिपोजिट पुगिसके पछाडि त्यो डिपोजिटलाई चाहिँ नि उहाँले डाउन पेमेन्टको रूपमा युज गरेर बाँकीलाई चाहिँ उहाँले लोनको रूपमा परिणत गर्न पनि सक्नुहुन्छ। मैले त्यो दुइटै खालको तपाईँलाई देखाउने छु, दुईवटा एकाउन्ट बनाएर। मैले सुरुमा दुईवटा एकाउन्ट बनाउन लागेँ। मानौँ मैले यहाँ 2001 नम्बरमा राखेँ एकजना रामबहादुर भनेर, सरी एड गर्नुहोला।
रामबहादुर र अर्को बनाएँ मैले सीतामाया। यसरी तपाईले दुईटा एकाउन्ट बनाउनु भयो। यो एकाउन्टलाई तपाईले के गर्नु पर्यो त भन्दा उहाँले सुरुमा डिपोजिटको रूपमा डिपोजिट गर्नुहुन्छ र पछि त्यसैलाई डिपोजिटको एमाउन्टलाई इन्स्टलमेन्ट डाउन पेमेन्टको रूपमा युज गर्नुहुन्छ भने तपाईले उहाँको डिपोजिट लेजर खोलिदिनु पर्ने हुन्छ। त्यसको लागि तपाईले लेजर एकाउन्टमा जानुहोस्, क्यापिटल लाइबिलिटिजमा जानुहोस्, डिपोजिट लेजरमा जानुहोस्। मानौ तपाईले कुनै एउटा बचत उहाँको नाममा गरिदिनुहोस्। मानौ मैले यहाँ सेभिङ एकाउन्ट युज गरेँ, अथवा तपाईले यहाँ छुट्टै एउटा एकाउन्ट बनाउनु पनि सक्नुहुन्छ। एड गरेर यसमा इन्स्टलमेन्ट सेभिङ भनेर मैले एउटा सेभिङ खोलिदिएँ। यसलाई तपाईले नेपाली नेम दिन पनि सक्नुहुन्छ। मैले अहिले यत्तिकै सेभ गरिदिएँ। इन्स्टलमेन्ट सेभिङभित्र तपाईले 2002 मैले सीतामायाको नाम यसमा तानिदिएँ। इन्स्टलमेन्ट सेभिङ कसले कलेक्सन गर्ने, अफिसले कलेक्सन गर्ने, सेभ गरिदिएँ। मैले सीतामायाको चाहिँ इन्स्टलमेन्टमा सेभिङ गरेर त्यसैबाट पैसा काटिदिन्छु भने रामबहादुरको डाइरेक्ट क्यास डाउन पेमेन्टलाई गरेर देखाइदिनेछु। यसरी दुईजनालाई डाइरेक्ट क्यास पेमेन्ट गरेर लोनमा परिणत गर्ने कि अथवा निश्चित समयसम्म डिपोजिट गर्ने अनि त्यही पैसालाई डाउन पेमेन्टमा युज गरेर बाँकीलाई लोनमा कन्भर्ट गर्ने, यो दुईटा कुरा रहन्छ। यसमा सबैभन्दा पहिला मैले डिपोजिटमा गएर डिपोजिट कलेक्सन गर्दै कसको त भन्दा मैले 2002 सीतामायाको इन्स्टलमेन्ट कलेक्सन गरिदिन्छु। 5000 क्यास एकाउन्टलाई डेबिट गर्नुहोस्। सरी, ट्रान्जेक्सन डेट 76 77 भएको रहेछ, यसलाई मैले 77 78 बनाइदिन्छु। त्यसपछि फेरि तपाईँले डिपोजिटमा गएर डिपोजिट कलेक्सन गर्नुहोस् र डेट हाल्नुहोस्। मानौ मैले 2076 4 महिना 15 गते एउटा डिपोजिट गरेँ 5000को, क्यास एकाउन्ट डेबिट र सेभ गर्दै इन्स्टलमेन्टको लागि डिपोजिट हो यो। त्यस पछाडि फेरि मैले अर्को 5 महिना 15 गते डिपोजिट गरेँ अर्को 2002 सीतामायाको 5000 डिपोजिट गरिदिएँ र यसमा क्यास एकाउन्ट गरिदिएँ। के गर्नुभयो त सीतामायाले 10,000 दुईटा डेटमा गरेर उहाँले 10,000 आफ्नो खातामा डिपोजिट गर्नुभयो। अब त्यो 10,000लाई उहाँले के गर्नुहुन्छ त डाउन पेमेन्टको रूपमा युज गर्नुहुन्छ र उहाँले लगेको सामानको त्योभन्दा बाँकी रहेको पैसालाई उहाँले लोनमा कन्भर्ट गर्नुहुन्छ। अब मैले के गर्छु, तपाईँले सामान लिएर आउनुभयो, तपाईँले पनि पर्चेस गर्नुहुन्छ सामान, त्यो पर्चेस गरेको सामानलाई तपाईँले सेल्स एन्ड पर्चेस गर्नुहुन्छ। सेल्स एन्ड पर्चेसमा जानुहोस्, पर्चेस गर्नुहोस्, कति गते पर्चेस गर्नुभयो त्यो डेट राख्नुहोस्। तपाईँले 14 गते पर्चेस गर्नुभयो। के के पर्चेस गर्नुभयो त टिभी 32 इन्चको 5वटा पर्चेस गर्नुभयो, यसको रेट रहेको थियो 40,000, मानौ 32,000 गरौँ। त्यस पछाडि फ्रिज लिएर आउनुभयो मिडियम साइजको 5वटा, जसको मूल्य रहेको थियो क्यास एकाउन्ट क्रेडिट गरेर सेभ गरिदिनुहोस्। तपाईले दुईटा आइटम पर्चेस गर्नुभयो। तपाईले कस्टमरको नेम पनि खोल्नुभयो, आइटमको नेम पनि खोल्नुभयो, एउटा कस्टमरले डिपोजिट गरेको पनि देखाउनु भयो अनि तपाईले आइटम पर्चेस पनि गर्नुभयो। अब हामीले के गर्नु पर्यो त, त्यो दुईजना कस्टमरले तपाईसँगबाट एकजनाले फ्रिज लैजानुभयो, एकजनाले टिभी लैजानुभयो, त्यो पनि कति रुपियाँ डाउन पेमेन्ट गरेर बाँकीलाई लोन गरेर। अब त्यसलाई हामीले कसरी देखाउने त, सबैभन्दा पहिला तपाईले खोल्नुपर्ने हुन्छ लोन खाता दुवैजनाको। एसेट्समा जानुहोस्, लोन इस्युड लेजरमा जानुहोस्। अब तपाईले के लोन भनेर देखाउनुहुन्छ त्यसलाई कुनै एउटा लोनको नेम दिनुहोस्। मानौँ मैले अहिले तपाईँको लोनको नाम दिएँ, मानौँ हाउस लोन नै दिएँ, एड गरिदिएँ। यसमा 1001 सरी 2001 रामबहादुरको लोन खाता भनेर गराइदिएँ। तपाईँले सेक्युरिटीको बेसमा मैले पर्सनल ग्यारेन्टी राखिदिएँ र सेभ गरिदिएँ। र अर्को बनाएँ 2002 नम्बरको सीतामायाको लोन बनाइदिएँ, सेभ गरिदिएँ। यसरी तपाईँले दुईजनाको लोन खाता खोल्नु पर्यो। अब के गर्नुहुन्छ त, तपाईँले दुईजनालाई सेल्स गर्नुहुन्छ। अब आइटम सेल्स गर्नको लागि के गर्नु पर्यो, सेल्स एन्ड पर्चेसमा जानुहोस्, यहाँ गएर सेल्स चुज गर्नुहोस्, कुन डेटमा तपाईँले सेल्स गर्नुभयो डेट चुज गर्नुहोस्। त्यसपछि यहाँ जानुहोस्, तपाईँले कुन आइटम बेच्दै हुनुहुन्छ, टिभी एक पिस बेच्नुभयो, यहाँ पिस गर्नुहोस्, एक पिस बेच्नुभयो। रेट कति लगाउने त टिभीको, मानौँ तपाईँले टिभीको रेट लगाउनु भयो 47,000। र अब यसमा 47,000मा उहाँले डाउन पेमेन्ट कति गर्नुभयो त, क्यास एकाउन्ट तपाईँलाई कति आयो त डाउन पेमेन्ट मार्फत, क्यास एकाउन्ट डेबिट गर्नुहोस्। मानौँ तपाईँले क्यास एकाउन्ट पाउनुभयो जम्मा 10,000 र बाँकी के रह्यो त रामबहादुरको नाममा। मैले अहिले रामबहादुरको गर्दैछु, जसले डिपोजिट नगरिकन क्यास डाइरेक्ट क्यास दिएर गरिरहेका छन्। रामबहादुरको लोन एकाउन्ट भयो, रामबहादुरको लोन एकाउन्टमा 37,000 हुने भयो, 10,000 उसले डाउन पेमेन्ट तिर्यो र यसरी तपाईँले सेभ गरिदिनु भयो। बिल प्रिन्ट गर्ने भन्छ, यसलाई नो गरिदिनुहोस्। त्यस पछाडि अब तपाईँले सर्चमा गएर रामबहादुरको लोनमा कति गयो त, 37,000 गयो कि गएन त, 47,000को टिभी उहाँले किन्नुभएको, त्यस पछाडि 10,000 डाउन पेमेन्ट गर्नुभयो र 37,000 लोनको रूपमा। यहाँबाट जानुहोस्, 2001 रामबहादुरको लोन यहाँ देखिसकेको छ। अब यसलाई के गर्नुपर्ने हुन्छ त, तपाईँले लोनमा जानुहोस्, राइट क्लिक गरेर लोनमा जानुहोस्, लोन डिस्बर्समेन्टमा जानुहोस् र यहाँ 2001 गर्नुहोस्। अरे उहाँले मन्थली तिर्ने हो कि कसरी तिर्ने हो, मन्थली गरिदिनुहोस्। मन्थली तिर्नुहुन्छ भने प्रिन्सिपल गर्नुहोस् र उहाँको लोन एमाउन्ट कति थियो त 37,000 यहाँ राखिदिनुहोस् र उहाँलाई इन्ट्रेस्ट रेट कति लगाउने, मानौ तपाईँले 12% लगाउँदै हुनुहुन्छ। अनि कति महिनाको लागि लैजाँदै हुनुहुन्छ त 12 महिनाको लागि यो लोनलाई। आज सेल्स भयो, आजको डेट हुने भयो लोन स्टार्ट फ्रम, र उहाँले अर्को महिना तिर्ने किस्ता रह्यो 6 महिना 15 गते। यसलाई प्रोसेस गरिदिनुहोस्, सो गर्नुहोस् उहाँको कति कति गते कति कति रुपियाँको इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ। यसले इएमआई क्यालकुलेसन गरिदिएको छ। यसरी तपाईँले सेभ गरिदिनुहोस्। यसरी सेभ गरिसके पछाडि उहाँले अर्कोचोटि किस्ता तिर्न आउँदा तपाईँ जानुहोस्, लोनमा जानुहोस्, लोन एन्ड इन्ट्रेस्ट कलेक्सनमा जानुहोस्। उहाँले कति गते तिर्न आउनुहुन्छ त्यो अनुसार तपाईँले 6 महिना 15 गते आउनुभयो भने 2001 गर्नुहुन्छ। उहाँको के भयो त 99 रुपियाँ चाहिँ उहाँको ब्याज भएको छ। उहाँले प्रिन्सिपल तिर्नुभयो भने प्रिन्सिपल यहाँ राखिदिनु होला, 5/22 भएको रहेछ यहाँ, 6 महिना 15 गते गरिदिनुहोस् अझै। र यसै गरी अब म भने अर्को सीतामायाको गर्न जाँदैछु, जसले उहाँले डिपोजिट गरिराख्नु भएको थियो, सोही डिपोजिटलाई उहाँले डाउन पेमेन्टको रूपमा युज गर्दै हुनुहुन्छ। त्यसको लागि पनि सेल्स एन्ड पर्चेजमा जानुहोस्, यहाँ गएर सेल्समा जानुहोस्, त्यसपछि कति कति सेल्स गर्दै हुनुहुन्छ डेट राख्नुहोस् र के लैजाँदै हुनुहुन्छ त उहाँले फ्रिज मिडियम साइजको लैजाँदै हुनुहुन्छ, एउटा लैजाँदै हुनुहुन्छ। हाम्रो यसको रेट परेको छ 45,000 मानौँ, 45,000मा हामीले बेच्दैछौँ। र अब उहाँले के गर्नुहुन्छ त आफ्नो बचत खाताको लाई डाउन पेमेन्टको रूपमा युज गर्नुहुन्छ। त्यस्तो बेलामा के गर्नु पर्यो त 2002 गर्नुहोस्, सीतामायाको लोन एमाउन्टमा कति राख्नुपर्ने त 35,000 राख्नुहोस्। त्यस पछाडि यसमा क्यास एकाउन्ट गरिदिनुहोस्, तपाईँको यसलाई गरिदिनुहोस् क्यास एकाउन्ट 10,000 गरिदिनुहोस्, यसलाई क्यास एकाउन्ट डेबिट गरिदिनु होला। यहाँ भयो, यसलाई हामीले क्यासकै रूपमा देखायौँ, तर उहाँको के छ त 10,000 उहाँको खातामा छ। हामीले त्यो खाताबाट विथड्र गरेको पनि देखाउनु पर्ने हुन्छ। यो गरिसके पछाडि यसलाई सेभ गरिदिनुहोस्। यसलाई न्यारेसन चाहियो, न्यारेसनको रूपमा केही लेखिदिनु भयो हुन्छ र सेभ गरिदिनुहोस्। बिल प्रिन्ट नो गरिदिएँ मैले। यसरी के भयो त उहाँको खातामा गएर त बस्यो, उहाँको खातामा गएर लोनको रूपमा बसिरहेको हुन्छ 35,000। उहाँको इन्स्टलमेन्टको पैसा के त घटेको छैन। अब यो पैसालाई के गर्नुपर्ने हुन्छ त हामीले क्यास गरिसक्यौँ, सो क्यासलाई सोही डेटमा तपाईँले विथड्र गरेको देखाइदिनु पर्ने हुन्छ। उहाँले पहिला क्यास विथड्र गरेको देखाएर सोही क्यासलाई त उहाँले इन्स्टलमेन्टको रूपमा युज गर्नुभयो। त्यसलाई तपाईँले डिपोजिटमा गएर डिपोजिट पेमेन्टबाट पनि गर्न सक्नुहुन्छ। उहाँले क्यास झिकेको देखाइदिनुहोस्, उहाँको 10,000, यहाँबाट उहाँलाई 10,000 लैजानुभयो, उहाँको ब्यालेन्स जिरो रहन्छ। क्यास गरिदिनुहोस्, सरी एड गर्नु होला सुरुमा, त्यस पछाडि सेभ गरिदिनुहोस्। रिमार्क्सको रूपमा केही गर्नुहोस् र सेभ गरिदिनुहोस्। Are you sure want to close the account? अब उहाँको 10,000मा 10,000 उहाँको खाताबाट घटेपछि के हुन्छ त उहाँको एकाउन्ट क्लोज गर्नु अटोमेटिक इनएक्टिभ हुन्छ। यसलाई यस गरिदिनुहोस् र पेमेन्ट स्लिप प्रिन्ट गरेर दिनु छ भने यस गरिदिनुहोस्, नभए भने नो गरिदिनुहोस्। यसरी इन्स्टलमेन्टको रूपमा युज गर्दा भने उहाँलाई डिपोजिट फिर्ता दिएर सोही क्यासलाई चाहिँ हामीले इन्स्टलमेन्टमा आएको देखाउनु पर्ने हुन्छ। यसरी तपाईँले ट्रान्जेक्सन गर्नु सक्नुहुन्छ। त्यस पछाडि तपाईँले आफ्नो डे बुकको रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, यहाँ जानुहोस् र डेली रिपोर्टमा जानुहोस्। यहाँ गएर तपाईँले 4 महिना 15 गतेको, 5 महिना 15 गतेको सेल्सको रिपोर्ट हेर्न सक्नुहुन्छ। सो गर्नुहोस्, यहाँ गएर फ्रिज मिडियम 1 पिस र टिभी 32 इन्चको हामीले सेल्स गरियो, जसमध्ये 37,000 चाहिँ नि रामबहादुरको लोनको रूपमा युज गरियो भने सीतामायाको 35,000 लोनको रूपमा लगियो र इन्स्टलमेन्ट सेभिङबाट 10,000 घटाएर उहाँको 10,000 हामीले उता सेल्समा युज गरियो। यसरी तपाईँले आफ्नो व्यवसायको कुनै पनि किस्ताबन्दीको रूपमा तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ र त्यसलाई कम्प्युटरमा सफ्टवेयरमा राख्दै हुनुहुन्छ भने यसरी तपाईँले हाम्रो क्यास सफ्टवेयर मार्फत गर्न सक्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।